पानी।
घरभित्र पनि यसरी पानी पसेको छ, घरै भत्किने अवस्थामा पुगेको छ। घरको कोठा कोठाभित्र पानी छिरेका छन् भने यो विराटनगर 10 स्थित सुकुम्बासी टोल हो। हरियाली चोक, हरियाली टोल भनिन्छ यसलाई। यहाँको अवस्था एकदमै नाजुकै सुइँगा बढेर घर घरभित्र छिरेको छ भने मान्छेहरू स्कुलतिर आफ्नो बचाइ सार्दैछन्, नजिकैको स्कुलहरूतिर। यो कल डुबिसकेको छ, यो कल डुबिसकेको छ। घरको आधी छानामाथिसम्म पानी पुगिसकेको छ। कलको अवस्था यस्तो देखिरहेको छौँ हामीले। अब जाउँ। हामी तपाईँहरूलाई विराटनगर अपडेटमा प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हामी विराटनगरका हरेक खबरहरूलाई यसरी जोड्ने क्रममा छौँ।
भिड खुइले भियतनाम भइसक्यो यहाँ।
चुप लागेर बस्नुहुन्छ एकछिन।
उता नाला छ, नाला छ दाइ उता।
थाहा छ यहाँ यो विराटनगर 10 पर्दछ, हरियाली टोल पर्छ।
उता यता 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 यता।
विराटनगरको 10 नम्बर वार्ड।
आज डुबान।
लगातार 8-9 घण्टादेखिको पानीले गर्दाखेरि सिङ्गा बढेर यो गाउँ पुरै डुबान परेको छ। सिङ्गामा बाढीका कारणले सयौँजनाभन्दा बढी विस्थापित हुने अवस्था आएको छ। यहाँ अहिलेसम्म कुनै किसिमको पनि रेस्क्यु टोलीहरू देखा परेको छैन र आफैले गाउँका मान्छेहरू आफैले सामान बोकेर सारिरहेका छन्। विराटनगरका रेस्क्यु टोलीहरू, पुलिस प्रशासन कुनै पनि देखा परेको छैन। यो विराटनगर 10 सरस्वती मन्दिर पछाडिको हालको विराटनगर 7 हो। यो पुरानो विराटनगर 10 सरस्वती मन्दिर पछाडिको अवस्था हो यो सम्पूर्ण अवस्था।
यहाँको मानिसको जनजीवन अस्तव्यस्त भयो नि।
लाइभ देखाइरहेको छु।
अहिलेसम्म यहाँको बासिन्दासँग कुरा गरे अनुसार कोही पनि सरकारी ओहदाका सिडिओ कार्यालय मन्त्रालयबाट कोही पनि मान्छे नआएको गुनासो छ।
बल आउनुभयो।
प्रहरी
प्रहरी बल भर्खर भर्खर यत्रो घन्टा पछाडि भर्खर आइपुगेको छ।
सब दुबान
साँच्ची घर एबीमा
पुलिस प्रशासन भर्खर आइपुगेका छन् सहयोगका लागि।
मान्छेको घरहरू यसरी भत्किरहेको अवस्था छ। के भएको छ? हो, यही खोला,
अहिलेको हाल बाढीको
यो विराटनगर सिङ्गा खोलाको अवस्था हो।
अझै बढ्ने क्रममा
अहिले भोक्चलो पनि नुहाइदिन्छु मुला।
यो त गाछीहरू ढलिसकेको अवस्था।
बा त अघिदेखि भिडियो लिइरहनु भएको छ, लाइभ हो। सेल्फी स्टिक अनि पौडी खेल्दै गयो।
यहाँ।